है साथीभाइहरू, यतिकैमा म झुला झुलिरहेको छु। यो चाहिँ कहाँ भन्दाखेरि है, यो चाहिँ पातले है, फेरि केटा हो है, पातले हो। अलिकति आनन्द फिल यतिको लागि चाहिँ आएको होइन, सिरियसली भन्नुपर्दा है। अझै पनि ठाउँहरू बबाल बबाल ठाउँहरू छ है। I mean हजुरहरूलाई देखाउन लागिरहेको छु मैले अलिक बबाल बबाल ठाउँहरू। सो टक्क लगाएर हेरौँ के कसो उयो रहेछ, अलिकति थाहा छैन मलाई पनि, ज्ञान छैन यो गाउँको बारेमा। जहाँसम्म लाग्छ अब त्यो ठाउँ यतैतिर पनि हुनसक्छ है, यतातिर पनि हुनसक्छ। सो टक्क लगाएर भिजिट गरौँ। गयो भने त लगौँला होइन, गएन त मैले पनि के गर्ने होइन, जस्ट ट्राई गर्छु है, अलिकति राम्रो गर्ने कोसिस गर्छु। I mean हजुरहरूको लागि टक्क युट्युबमा पनि सब्सक्राइब गरेर भने सब्सक्राइब पनि गर्नु होला। तर प्रायः जस्तो मैले टिकटक फेसबुकहरूमा भिडियो थोरै थोरै हाल्छु है। एउटा कुरा चाहिँ सिरियसली भन्नुपर्दाखेरि लङ भिडियो युट्युबमा हुन्छ है, युट्युबमा पनि ट्याक्क लगाएर चेक गर्नु होला है त साथीभाइहरू। त्यही हो, मोबाइलको मजा आइरह अनि चिल पनि भए आइरहेको छ है। अलिकति लुगा सबै भिजेको नि त, आनन्द पनि त्यसमा पनि छ। अनि अहिले त कति बजी थाहा भएन मलाई, जति बजी पनि मलाई समयको ख्याल गर्नुपर्ने हुन्छ अलिकति, जति बजी पनि भएको छैन भन्न मिलेन नि त। त्यहाँनिर पनि रोडहरू रहेछ है, त्यहाँ पनि भिजिट गर्नु पर्ला है। यसो पहिला माथितिर जाउँ, यसो ठाउँहरू हेरौँ है त। ल यतिकैमा यहाँ होइन, अहिले चाहिँ सबै झुलाझुली भइसक्यो। अनि यो चाहिँ गुम्बा हो कि के त है फेरि है, गुम्बा त होला नि यो होइन। तर यस्तो गर्नु चाहिँ नहुने हो है केटा हो। यहाँ है यस्तो ठाउँमा आएर, पवित्र ठाउँमा आएर, ए आम्मा हो। तर यो यस्तै सबै ध्वस्त बनाइरहेको कि ध्वस्तैमा चिज होइन, हेरेर हिँड्नु पऱ्यो, सिसाहरूमा पुरा हुनसक्छ। तर यस्तो चाहिँ नगर्नु पर्ने हो र। भित्र नि चाहिँ खुल्लै छ कि, अझै खुल्लै रहेछ। माथिकन हेर त, हेर त के हो यो पातले गाउँको है, करोडौँको बजेट लिएर आउँछ, यस्तो झम्म भएर रहेछ होइन। के भन्नु मैले अब, म चिक्नेले भनेर लाएर केही हुँदैन चिक्ने होइन, तर म चाहिँ आवाज उठ्न सक्छ नि त भ्यान्चोद। यतिकैमा म यहाँ आइपुगिसकेँ। हनाको यो के भन्छ यसलाई, के बनाउनु लाग्यो होला, के भइदियो होइन, तर के छैन केटा हो। यहाँ त आनन्दले बस्न पनि मिल्ने रहेछ है। यो भित्र के हो यो? भित्र यस्तो नि छ त बे बे यस्तो यस्तो छ केटा हो। अलिकति नजाऊँ होला, डर डर लाग्छ। ए दादा चिकन गइदिन्छु आमा, के को डर, चिकन धादिङै हो नि त, के छ खै। ल केटा हो, केही छैन ल मुजी होइन, बाल छैन हामीलाई। मेरो गाउँहरूमा काठमाडौँ। ल यस्तो बनाइसकेको छ है, थाहा थिएन, तर अलिकति राम्रो बनाएको थियो पहिला चाहिँ। त्यही त नि सबै ठाउँहरूमा होइन, मान्छे सान्छे बसेन भने यस्तो त गरिदिन्छ नि होइन। अब ढोका चाहिँ लगाइदिन्छु ल, ल केटा ढोका चाहिँ लगाइदिइसकेँ म चाहिँ। चल्दैछ हान्नुपर्ने हुन्छ अब, यसलाई मात्रै हेरेर पनि भएन नि त होइन। अनि यहाँबाट देखिने भ्यू धादिङको यस्तो छ गाउँतिरको चाहिँ है। धादिङ चाहिँ म चाहिँ गाउँ गाउँ छ अझै। ट्याक्क लगाएर यसो पनि यो आमालाई के बनाउनु लाग्यो भन्दा खै त। यो खास गुम्बा हो यो? यो यस्तो भइसक्यो कति भयो यो ध्वस्त भएको? यो भन्न खोज्दा यो मान्छेहरू नबसेको क्या यहाँ 2 वर्ष जति भयो है। पहिला हामी आउने बेला थियो कि यताबाट रोड निस्किने बाटो यताबाट छ छैन है। ऊ त्यो मान्छे हिँड्ने बाटो हो त्यो सानो गल्ली जस्तो। ल म धादिङबाट हो म त। के भयो भन्दाखेरि होइन, मेरो माइक चाहिँ कामै गरेन कसम यार है। माइकको फेरि मैले बट्टा ल्याउने बिर्सेँ जस्तो लाग्यो कि, त्यही भएर नि हो। यहाँ तलबाट जाने बाटो कहाँबाट हो, बाटो बिर्स्यो त म त। ओइ माथिको, ओइ ओइ माथिको म त गएँ होला भने कि कसम, म त गएँ होला भने झन्डै झन्डै अप्प चाहिँ गयो होला, अप्प चाहिँ गयो होला कि, अप्प चाहिँ गयो होला, अप्प चाहिँ गयो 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 माथिको अन्त। म चाहिँ अर्कै बाटो गएछ है। उयो भा हो, उयो भा हो। मेरो त माइकले कसम कामै गरेको छैन कसम है। अब यसो भ्लग आइहाल्यो होइन, त्यो पनि यसो हेरिदिनु न फुल है।
डेन्जर ठाउँ चाहिँ माछा हान्नै पाएन के। यहाँ मैले रेस्ट गरेँ नि त, अनि माइक त आउने थियो पछि 10-15 मिनट जति त बसेको, मा चिकन त माइकै गएछ यार। त्यही छ, के छैन केटा है। यतै हानिदिन्छु मा चिकन है त केटा है। यो चाहिँ पात्ले गाउँ है, पात्ले गाउँको डाँडा हान्दैछ केटा हो। बाटो पो छ कि छैन बरु। डाँडा डाँडा पात्ले गाउँको, पात्ले गाउँको है केटा, पात्ले गाउँको डाँडा। ओइ मा चिकन, ए बा हो मा चिकन, यहीँसम्म मात्रै चलाउनु सफल भयो यार। मा चिकन, ए बा, पक तेल अफ गर्नु पऱ्यो है। ल केटा, पात्ले गाउँको डाँडासम्म चाहिँ यहाँसम्म चाहिँ आउन पायो। मेरो हल्का माइकको प्रब्लमले कसम है। उही नाइस भ्यू, त्यहाँदेखि जानु पर्ला। यतातिर त रहेछ डाँडा डाँडाहरू होइन, यता बाइकहरू पनि चढ्न मिल्छ डाँडाहरू। सो केटा हो, अहिले चाहिँ यहाँसम्म त ल्याउन सकेँ मैले। म ट्राई गर्छु है, हेरौँ न कहाँतिरसम्म जाने रहेछ। जस म चाहिँ यहाँ पात्ले गाउँको यो डाँडासम्म आइपुगिसकेँ है। बाइक चाहिँ यहाँसम्म त ल्याउन सकेँ मैले। अब यता पनि छ डाँडा, यता पनि छ डाँडा, केटा हो, कहाँ जानु होला। अनि अर्को ब्याड न्युज चाहिँ के भन्दाखेरि मा चिकन होइन, मेरो माइकै बिग्रियो कि कसम, यति चित्त दुख्यो होइन, माइक कनेकै भएन कि तनाव भयो भन्दा नि। अब भनाउनु त भए त्यो मैले यो हालेर भए कि यो छ नि, यो सेतो सेतो जस्तो त्यो हालेर भएको छ। मा चिकन तनाव भयो यार, त्यो नभएको भए साउन्ड मिठो आउँथ्यो। तर के छैन, बाइक यहाँसम्म लिएर आयो। पात्लेको यो डाँडासम्म चढ्ने टार्गेट थियो मेरो केटा है। अलिकति यताबाट घुमेर आएको भए चाहिँ चढ्थ्यो होला, यताबाट बाटै थाहा भएन मलाई होइन। अब हामी त जस्तो छ त्यस्तोमा जान्छ नि फर्स्ट टाइम होइन। अब यता माथितिर पनि छ कि हेरौँ एक लट है, माथितिर छ भने त बबाल नै भइहाल्यो। यहाँतिर त आउँछ म चाहिँ अलिअलि घुमाइ घुमाइ गरेर होइन। होइन केटा हो, यता नि आउँछ, यता नि आउँछ। बाटो त राम्रो रहेछ त बे, पुरा चिप्लिने टाइपको छ केटा बाटो चाहिँ है। यतातिर पनि छ, यतातिर पनि बाटो छ है, अलिकति बाटो छ त यार छन त, तर अलिकति असम्भव टाइपको छ। त्यही हो, अलिकति लामो लौडु नै टाइपको रहेछ बाटो त है। सरी ल, ट्राई गरौँ है सकेसम्म। छ्या छ्या भयो यार, माइक बिग्रेर तनाव भयो कि कसम, चित्त दुख्यो कि त्यसमा चाहिँ। कति राम्रो राम्रो भ्लगहरू बनाउँछु भनेर सोचेको थिएँ, माछी चाहिँ माइकै बिग्रेको तनाव भयो, तनाव तनाव भयो, तनाव। ल केटा हो, बाइक चाहिँ ढलिरहेको छ। यसलाई अब के गर्ने, अब यसो व्यवस्था गर्नु पऱ्यो नि त होइन। ल केटा, बाइक चाहिँ ढलिरहेको छ यहाँ है, बाइक ढलिरहेको मा चिकन।
कग्याङ भएछ ल। त्यही हो, अब सिधै झर्छु है त। त्यही हो, अब सिधै झर्छु है त। थाहा गोप्रोको ब्याट्री पनि चेन्ज गर्नुपर्छ क्या यार, कग्याङ हुन्छ नि त फेरि। कग्याङ कग्याङ कग्याङ। यो पात्ले गाउँकोमा हुन्छ नि घाँसहरू काट्ने ठाउँ है केटा हो चाहिँ है। त्यसोमा चिम्सी भ्लगले लिएर आउँदैछ बाइक बाइक कग्याङ है त केटा हो। अझै पनि हामीलाई यस्तो ठाउँ हान्नु छ आज त, लोदा हान्नु छ आज यस्तो ठाउँ चिकन है त। अलिकति माइकले समस्या दियो कि भन्ने कुरा हो, अरू त अब सबै बुझिहाल्छ नि तपाईँहरूले होइन, के के हो। अलिकति कसम त्यो अलिकति त्यो भयो कि के भयो भन्दाखेरि केटा हो है त, अलिकति चाहिँ माइकको प्रब्लम भयो, अरू भनेको त्यस्तै हो है त। मा टोक्ने कग्याङ के बा हो, हिलो हिलो छ के भन्न खोजेँ, अलिकति चिप्लिने टाइपको भाइ आइरहेको हो है। कग्याङ कग्याङ कहाँ छ त खै बाटो? यता पनि छ होला, छ होला यता नि। स्टार्टिङमा चाहिँ लड्नु भएन है, स्टार्टिङमा लड्यो भने मलाई चाहिँ माथिको जसरी नै हान्न मन लाग्छ कि त्यो ठाउँहरू होइन। स्टार्टिङमा लड्नुहुन्न है। अँ कग्याङ ए बा हो, ए बा हो, ए आमा हो, ए बा होइन ए आमा हो नि भयो ल। सगडा है, साथ सपोर्ट माया देखाइदियो पात्ले गाउँलाई पनि यसो आएर यसो भिजिट गराइदियो है। बाटोहरू चाहिँ माथिकन एवान नै छ ल। त्यो हान्छु केटा हो, त्यो के अरे त्यो टाउन हिल के अरे नामै बिर्सेँ कि, तर मेरो चाहिँ माथिकन फेरि भित्ता हान्छु भन्ने त्यो दिमागमा आउँछ के। यहाँ रोड रहेछ त अनि। त्यहाँबाट आउन त माथिकन सक्छ जस्तो लाग्थ्यो, यहाँ आएर त माथिकन के हो यो यस्तो फेरि। त्यो रुखसम्म चाहिँ हान्छु होला हौ। मा चिकन बाटै छैन त बे, मा चिकन बे, मा चिकन ए पात्लेको केटा है। यो बा हो, यो बा हो, यो बा हो, यो बा हो। पात्ले गाउँ जिन्दाबाद, धादिङ सिरन बजार चिम्से भ्लग। यताबाट हान्छ है त। ए बा हो, छर्के छर्के हान्छ, छर्के छर्के। मा चिकन त साइड पक छर्के छर्के हान्छ अब। छर्के छर्के हान्छ है त, छर्के छर्के हान्छ है त, छर्के छर्के।
कस्तो उफ्रिएको थियो यार, धेरै छर्क्यो भने भिर पुग्छ मुजी तलतिर। अब यता हान्छु है त। चिकन यता त उक्लिँदै उक्लिँदैन त बे, फेरि तलै पुग्नु लाग्यो कि। फक, थोरै तान्छु है त। चिकन टाइट जसरी नै ओइ ओइ जसरी नै टपमा पुग्ने मेरो प्लान। हेर्न मा चिकन यहाँ त चिप पुग्दै पुग्दैन त बे। खालि यताबाट मोड्नु पऱ्यो है। ल मा चिकन तलतिर पुग्छ त बे। कटा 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 ए बा ढुङ्गा ढुङ्गा त कहाँ हाल्ने त नि, झर्ने बेला गाँड फुस्किन्छ मुझे। ल केटा हो, यहाँसम्म लानु सफल भयो, अझै पनि लाने प्रयासमै छु है। टिका हल्का गयो जस्तो लाग्यो। फा मा चिकन यहाँसम्म ल्याएँ ल। ए बा ए बा हो, तलतिर पुग्छ त। यता राख्नु पऱ्यो होइन, यताबाट हान्छु है त। झन् तल तल पुग्यो त बे। पखै मा चिकन त यसरी होइन, यसलाई यसरी चाहिँ फर्काउनु। पक पक फक भइहाल्यो नि। रन्डी ढिक ढिक ए बा हो, तिमीहरूले देखाएन होला यार। पक्कै यता पनि ट्राई हान्छ अब। ब्रेक चाहिँ पक्का भयो। तिमीहरूले त्यताको सकेन होइन, त्यहाँ मा चिकन चिप्ला चिप्लै भयो। अब यताको हेर है। चिकन टाइट लामो यहाँ लो चिप्लो नि त, यताबाट छ केटा। अब यता हान्छु है, यताको भिर नै हानौँ न होइन, सबै चाख्ने हो क्या। त्यसको लागि बाँध्नु पर्यो यसरी है घाँसले। मा चिकन त जाँदैन भन्छ बे रनमा यहाँ त। ल केटाहरू तर सक्छ अब यति भएपछि त है। अर्को एपिसोड।
लकडाहरू बाइक चाहिँ ढलिरहेको त्यहाँ, दादाको पाइन्ट पनि गइसक्यो है, अनि त्यही हो चप्पल पनि गइसक्यो माचिकन है। कति 1300-1400मा किने होला चप्पल, जङ्गलमा आचिकन बबाल छैन त्यो केटा हो। अनि म पनि बबालै छ जस्तो लाग्छ। आफूले आफूलाई चाहिँ म चाहिँ बबालै मान्नुपर्छ कि होइन लाइफमा। कहिले पनि म अरूभन्दा माचिकन होइन, अरूभन्दा अलि लोसे छु, होइन, म अरूभन्दा पनि खत्तम छु त्यो कहिले पनि सोच्नुहुन्न है। आफूले चाहिँ आफूले आफूलाई चाहिँ बवाल ठान्नुपर्छ क्या, चाहिँ कहिले पनि हार नमान्ने टाइपको है। मलाई चाहिँ त्यस्तो हुन्छ है। फेरि म चाहिँ अरूको सोच के हो अलिकति थाहा भएन होइन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि हुन्छ नि, आफूले मान्छेले नसक्ने कामहरू सक्छु जस्तो गर्नुपर्छ है, आँट देखाउनुपर्छ म चाहिँ होइन। अनि त्यही हो, अलिकति नराम्रो बोल्छु होला बोलीहरू, बोली त सुधार्न नसक्ने छ कसम है, अब लागेको बानी हो है, सुधार्न नसक्ने रहेछ। अब म भनौँ न कतिपय ठाउँहरूमा मै गइरहेको हुन्छु म चाहिँ, तर मैले पब्लिकको अगाडि चाहिँ त्यो मुजी एन ट्यान मुजी मुख छाने छुक छाने चाहिँ त्यस्तो चाहिँ हुँदैन। अलिकति हाम्रो पनि नलेज हुन्छ नि त, मुजी यो ठाउँमा चाहिँ यसरी बोल्नुपर्छ, यो ठाउँमा चाहिँ यसरी बोल्नुपर्छ। अनि यहाँ मा चिक्ने लाडो कसले सुन्छ त मुजी, कसैले सुन्दैन, बाल छैन चिक्ने होइन। यस्तो ठाउँमा बोल्ने हो क्या रफमा चाहिँ। सोसियल मिडिया भने अब हेरे नि हुन्छ नहेरे नि हुन्छ होइन, हेर्नै पर्छ भन्ने पनि छैन मुजी होइन, लाडो होइन चिक्ने त्यही हो केटा हो। बवाल रमाइलो भइरह। म त यहाँ मुजी आज जे होस् यो ठाउँमा म आउँछु भनेको है, कसम सिरियसली भन्नुपर्दा त एक हप्ता भयो कि, कसम एक हप्ता नै भयो कि मा चिक्ने कसम भने मुजी। तर मैले यहाँ चाहिँ आउँछु भनेर सोचेको थिइनँ है फेरि कसम। यहाँ चाहिँ कसरी आइपुगेको छु म भन्दाखेरि यसो हेर्दा ठाउँहरू बबाल लाग्यो, बबाल लाग्यो, बबालै लाग्यो। आउँदाखेरि लाडो यस्तो रहेछ ढुङ्गै ढुङ्गामा चिकन त ठिकै छ केटा हो। यतिसम्म आउनलाई धेरैले सक्दैन, सक्दै सक्दैन। त्यसको माथि मुजी हेर्दा बजाजको टुटान्टो बाइक लिएर आइरहेको छु मैले। अनि सक्छ त यहाँसम्म कसैले सक्छ त? मैले मेरो यो बाइक फेरि यस्तो हो है, सिधा कुरा भन्नुपर्दा मुजी म रोडतिर चलाउँदैन कि, सिर्फ भ्लगको लागि बनाउँछु होइन। अब अलिकति स्पिड पनि हुनसक्छ, स्लो पनि हुनसक्छ केटा है, अलिकति म्यानेज गरेर हेरिदेऊ। ठाउँहरू हेर्नु पऱ्यो तिमीहरू, शीतल शीतल छ क्या, एकदम शीतल छ, हरियो हरियो जङ्गल नाला खोला पनि छ है, खोला साइडमा छ है, अलिकति छ त भन्दै साइडमा छ खोला, खोला अलिक तल झर्नुपर्छ, खोला पनि छ। त्यही हो, अब धेरै बकचुदी नगरिकन म यो बाटो हुँदै तल झर्ने छु। त्यो नभए मेरो किरकिरे मोबाइल त्यहाँ छ मुजी, एब्बा हो मोबाइल छोडेर गएको भए त मुजी उहाँ पुग्ने रहेछ मुजी। अनि म मोबाइल लिन आउँथ्यो, त्यो मोबाइल नयाँ किन्थ्यो मुजी, तनाव हुन्थ्यो यार। त्यही हो केटा। चाहिँ मोबाइल सबै लिएर आइसक्यो होइन। अब चाहिँ म लास्टिन्छु। अनि अलिकति यहाँ नेट चाहिँ अलिक स्लो चल्ने रहेछ मेरो चाहिँ। अब यहाँ लेन चेन्ज भइसक्यो है, यस्तो छ बाइक है, यसलाई यता लानुपर्ने हुन्छ। त्योभन्दा अगाडि चाहिँ बाइक सायर मलाई भ्यान चाहिँ भइ नै हाल्यो। इन्जिन एउटा यस्तो छ इन्जिनको पार्ट त मुजी, वायरिङ नयाँ छ है होइन। डिस्प्याच के छ अगाडिको, डिस्प्याच छ अलिअलि छ यार। त्यही केटाहरू सब ठिकै छ मुजी, आफूले बनाएको बाइक यत्तिको नकुदे त घन्टा हुन्छ होइन। अब सुरु भइसक्यो दादाको फेरि डाइरेक्ट अब कहाँ जानु मलाई, यसलाई कसरी फर्काउनु त मुजी, यहाँ यस्तो खाल्टो छ होइन। मेरो दिमागले यसलाई त्यहाँ टेकेर भर्खरै स्ट्यान्ड टेक्यो भने सिधै तलतिर पुग्छ होला केटाहरू होइन। अलिकति माथि उकाउने प्रयास गरेर तल झरौँ है त, जे पर्ला पर्ला। अब भोटेको दिमागले मैले काम गर्छ गर्दैन थाहा छैन है। चिकन अलिकति काम नगर्न पनि सक्छ यार, किन भन्न। त्यो अब त पक्क दादाको फोटो त मुजी यस्तो भइसकेको छ होला। ल केटा अझै होला जस्तो है। पक पक यो मा चिकन पाएटले त हस्टेल ल्याङ गरे यार।
यहाँसम्म ल्याएँ है, यहाँसम्म ल्याएँ। अझ जान्छ होला पनि माथि नै ट्राई गरौँ एकचोटि होइन। माथिको टायर झऱ्यो ल, टायर झऱ्यो यति भएपछि है, थाहा पाइसक्यो टायर मैले झारिसकेँ। ए उठाउनु पऱ्यो नि टायर नै, छ्याङ्ग गर्दा मेरो खुट्टा झर्छ होला है। लडे पनि बाइक चाहिँ फाल्नु पर्ने हुन्छ अब है। बाइक चाहिँ फाल्नुपर्ने सम्भावना आइसकेको थियो। माथिको ओइ ल रनमा यहाँ त नफाल नफालेलाई फाल्न हुन्न तान। ल केटा तल जाने निर्णय गरिसक्यो मैले। माचिस च्याम्बरमा छिरेछ कि। ल सी टुमारो, भिरको बाटो घुमरो छैन, कहाँबाट जाने हो? ल केटा है, यतिकैमा पात्ले गाउँसम्म चाहिँ आउने मेरो प्लान थियो। माथिको यहाँ त ब्रेक हान्दा नि भ्याउँदैन कि, अलिकति मान्छे हिँड्ने बाटोहरू जानुपर्ने हुन्छ है अलिअलि। आया माथिको गेडा फुट्यो। ओए ओए माथिको ओए ब्रेकले भ्याउँदैन क्या मुझे कसम। यस्तो ओह्रालो नि ए बा हो माथिको ब्रेक ब्रेक ओरी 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 ओरी। ल अब चाहिँ भ्याउँछ होला है। माचिक्ने उल्टी सुल्टी फेरि हानिदिउँ क्या माचिक्ने लाडो फक अथा माचिक्ने। लड्यो ल लड्यो, बल्ल पऱ्यो निर्माया। चाबी अफ, भ्यान्चो तेल अफ। केटाहरूलाई यतिको चाहिँ लड्यो ल। मोबाइल कहाँ पुग्यो? ल पात्ले गाउँमा आएर केटा यतिको चाहिँ लड्यो, यतिको चाहिँ लड्नुपर्ने हुन्छ है। यस्तो ओह्रालो झरिरहेको थियो, यस्तो गाउँमा आएर लडियो लाडियो। यस्तो छ भने बाटो भ्यान्चो हेर्नु यहाँ वहाँ माथि पुगेर आए। सो सक्छ त यो गाउँको मान्छेहरूले बाइकमा सक्छ होला, सबैको सबै मुजी म जस्तो पागल हुँदैन होइन। मुजी कोही कोही त मुजी फ्यामिली भएको मान्छे धेरै कुराहरू सोच्नुपर्ने हुन्छ चिकन होइन। त्यही हो। बाइक, मेरो बाइक वान ट्याप स्टार है। बाइक मुजी ध्वस्तै भएर लडेर होइन, यस्तोलाई वान ट्याप स्टार। कसरी ह्यान्डल चाहिँ नहल्ने, अरू हल्ने नि। उयो माथिको ह्यान्डल चाहिँ नहल्ने भाइ, ह्यान्डल चाहिँ गइसक्यो यार। हेर त आमामामा, ल ठिक छ ठिक छ। यो क्वेसन छ केटा माथिको बढी चाहिँ एनएस चलाउने केटाहरू छ हुन रहेछ यो है। छ भने प्लिज कसैले यार हेल्प गरिदेऊ मलाई त्यति चाहिँ है। म किन्न लाग्यो त्यो सेटै चाहियो होइन कि, किन्न चाहिँ लाग्यो होइन। मैले भने नि वान ट्याप स्टार फेरि यो गइसकेको छ। भ्यान्चो वान ट्याप स्टार। तेल अन गर्छु नि त पहिला होइन, तेल अन गर्छु, चोक तान्छु, 1 2 3 चाबी अन गर्छु है। अनि सक्छ त, मैले बोलेँ नि त म गर्छु भनेर। ल केटा हो, ट्याङ्की त केही नै भएन नि। मलाई यो बाइकको अब हुन्छ नि, म चल्ने सामानहरू चाहिँ फेर्छु क्या, त्यहाँ लड्ने थिएन। माथिको यत्रो ढुङ्गा रहेछ क्या। हाइट ह्यान्डल बाङ्गे हो र, ह्यान्डल चाहिँ बाङ्गे छ यार। फक माथिको ए पक ह्यान्डल सिधा बनाउँछ हल्का है ह्यान्डल। त्यो त यार यहाँ सिधा नबनाऊँ यार, यहाँ सिधा बनायो भने यो मुजी भाँच्यो भने कसले बनाइदिने होइन। त्यही भएर अब उतै सिधा बनाउँला है, उतै सिधा बनाउँला, छोडिदिउँ भ्यान्चो त्यसलाई। तपाईँहरूको गाउँठाउँमा पनि यस्तो रहेछ, बवाल रहेछ यार, कसम थाहा थिएन मलाई यार।
यस्तो अन्त कता कता छ केटा हो है। सो प्लिज कमेन्ट गर्नु होला मलाई। महा चिकन छुने के ततिर त मुझे भिडै भिड छ। ओइ मा कुरी हे छुवा अलिअलि छोएर त फरक परेन नि। ओइ मा चिकन कहाँबाट बाटो तलबाट हो र? राइट। खुट्टाको पनि छालो गएछ कि। ओइमा यस्तो लेउमा चाहिँ जुत्ता लगायो भने त कसम चिप्लिने रहेछ के। त्यो हुन्छ नि त्यो हो के बुट बुट बुढोले दिएको बुट डेन्जर चिप्लिन्छ केटा है। त्यही भएर चाहिँ चिक्ने मेरो त चप्पल पनि चिप्ले के के चप्पल पनि कहाँ है। बाइक त यो अस्ति नै गएको हो, त्यो नि कुद्छ हौ मुजी बाइक त कुदिहाल्छ नि होइन केटा हो। के कुद्दैन ओ यस्तोमा त चिप्लिन्छ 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 राइट। यस्तोमा त चिप्लिन्छ है एउटा। यस्तोमा त ममा चिकन डेन्जर लडेको नि यस्तोमा त मा चिकन। ऊ ऊ ब्रेक हान्नु हुन्न त। ओ कस्तो कस्तो कुद्यो त मुजी बाइक यस्तोमा त घाँस घाँस लान्छु। लेउभन्दा त घाँस ठिक हो नि, घाँसभन्दा चाहिँ गेगर ठिक हो है फेरि है। गेगरभन्दा चाहिँ पिच ठिक हो है फेरि केटा है। लेभल लेभल हुन्छ नि त फेरि होइन। चिप्लिने सिचुएसनमा भने मैले फेरि है। राम्रो राम्रो त म चाहिँ पिचै ठिक हुन्छ नि होइन र। यता आउनु यता यता। अघि आएको बाटो फेरि ब्याक भइसक्यो है। मलाई त्यस्तो खासै धेरै खाना त मन लागेको छैन त्यो, अब के खानु पऱ्यो भने चाहिँ खाऊँ न त भन्ने कुरो चाहिँ आइरहेको है। भयो केटा मैले केही खाएन है। मैले खाने अवस्थामै भनौँ न के पनि खाएन मैले। किन खाएन भन्दाखेरि हल्का अब यहाँ अब समय पनि छैन नि त होइन, समयको पनि ख्याल गर्नुपर्ने हुन्छ, त्यही भएर हो। नभए त खान मन त कसलाई हुन्न र होइन, सबैलाई हुन्छ खाने मन त। मेरो बाइकको के के बिग्रियो अब भन्दाखेरि आजको यो भ्लगमा सिधा कुरा कस्टमरलाई अब मानव कस्टमरको बाइक भयो अरे है, यो कस्टमरको बाइक भयो। कस्टमरले त माछा सिक्ने यसो त चलाउँदैन होइन। फर्स्ट अफ अल त टाउको जान्थ्यो है, टाउको त्यस्तो लडेको माछी चियाक्क गरे नि, मै माछी उल्टी हाने नि त्यस्तो लडेँ। अनि त्यसपछि अर्को आयो कस्टमरले के फेर्छ भन्दाखेरि फुटरेसहरू पनि कहाँ मेरो आँडे बाँडे भएको, तर म त फेर्दैन नि त फेरि। मैले पहिला चाहिँ जाने बित्तिकै मेरो गियर लिभर र फुटरेस जान्छ कुरा है। मेन कुरा सिरियसली भन्नुपर्दाखेरि चाहिँ फुटरेस हुन्छ नि, त्यो फुटरेस अब त्यो मुजी ब्रेक हान्ने ठाउँ के अरे त्यो गियर र गियरको त्यो हान्ने ठाउँ हुन्छ नि, त्यो जान्थ्यो पहिला। त्यो माछी सिग्नललाई रोज महँगो पर्ने गियर लिभरलाई सोरुमको हाल्थेँ क्या मैले फेरि कसम त्यतिखेर त मुजी पैसा पनि थियो होइन, माछी कति 1500-1600 कति पर्ने रहेछ माछी सोरुमको हाल्थेँ, ओरिजिनल हाल्थेँ क्या, डुप्लिकेट र ओरिजिनल त मुजी अहिले त थाहा भयो नि त मलाई। अनि त्यसरी ओरिजिनल नै रहेछ है। मैले अब अलिकति ओरिजिनलको पनि ओरिजिनल त होइन, ओरिजिनलको कपी के त्यस्तै देख्ने, काम पनि त्यस्तै गर्ने, तर अलिकति धेरै त्यो ओरिजिनल 100 वर्ष टिक्छ भने त्यो चाहिँ माछा सिक्ने 50 वर्ष टिक्ने टाइपको के त्यो हुन्छ। अनि त्यसको त्यो फुट रेसको 250 भइहाल्यो, 1500 1600 1750। अनि त्यसपछि अब एक राइडमा जाने बेला मैले चेन टाइट गर्नु पर्थ्यो होइन, खुट्टा चाहिँ डेन्जरै गइसक्यो, त्यो भएर दुखेको रहेछ। मान्छेलाई यस्तो गर्नु पऱ्यो होइन। धारिङ्गेले फेरि मुझे छाला छाला गएको मन पर्दैन क्या मान्छे। तेल जोगाऊँ न हामी होइन, किन मुझे अन गर्ने बाइक, आनन्दले चिलमा जाउँ। यतिको भएर रहेछ केटा हेर त यहाँ छाला गएको हो कि फेरि त्यो मुजी धेरै गएको होइन। अनि त्यसपछि अर्को के गएको भन्दाखेरि अरू भनेको त अब त्यही हो, अलिअलि गएको छ भनौँ न। 2-3 हजार त खर्च कस्टमरको आयो कि यत्तिकै बाइकमा। तर मेरो के आयो भन्दाखेरि मेरो खर्च भनेको मेहनत गयो त्यति हो होइन। मेरो जङ्गलतिर कुदाउने बाइक हल्का टेक्निक त लाउनु पऱ्यो, यो सामान चाहिँ यसरी गऱ्यो भने चाहिँ बनिन्छ भनेर होइन। त्यसरी मैले फेरि मैले मिस्त्रीलाई दिएँ भने फेरि भनिहाल्छ, फेरि आफैले बनाउने होइन। फ्री हुने बेला अब भोलिको राइड कहाँ छ थाहा छैन होइन, जहाँ भए पनि त बबाल ठाउँमा छ होला, त्यो पनि थाहा छैन कि। अब दिनभरि सोध्छु होइन, अनि मान्छेको यो भन्यो भने एक हप्ता लाग्यो कि यहाँ आउनलाई मलाई, त्यहाँ यहाँ आउनलाई म चाहिँ आधी घन्टाको समय छ कि, एक हप्ता लाग्यो केटा, एक हप्ता है, एक हप्ता लाग्यो भ्यान्चो यहाँ आउनलाई। अब यहाँबाट म अब कन्त कहाँ जान्छु होला सोध्छु नि त अझै, त्यसलाई पनि समय लाग्ने भयो फेरि। यस्तो नि समय त लाग्यो लागै गर्ने क्या, लगाएको लगाइ गर्ने समय होइन। सो त्यही हो। अनि ट्याक्क अब लङ भिडियो त अब भइ नै हाल्यो, यस्तै लङ भिडियो होइन, पार्ट 1 र पार्ट 2 गरेर आउँछ केटा यो भिडियो पनि। अनि त्यही हो, नयाँ छ भने सब्सक्राइब पनि गरिदियो है। युट्युबमा चाहिँ अलिकति तपाईँहरूले प्रायोरिटी दिनु पऱ्यो क्या मलाई, फेसबुक र टिकटकमा त भइ नै हाल्यो होइन, युट्युबमा पनि यसो माया देखाइदिनु पऱ्यो है साथीभाइहरू दाजुभाइहरू, तपाईँहरूले माया दिनु पऱ्यो, माया है त। अब त्यति भन्दै एकछिनपछि फेरि भेटौँला हामी। डोजर आइरहेको छ केटा, डोजर। कति करोडको काम हो यो, कि लाखको होला यो त यार। तर यो यस्तो हो यो फेरि है, पहिला ठाउँ यस्तो थिएन भ्यान्चोत, कसम पहिला त म चाहिँ भ्यान्चोतै थियो ठाउँ यो होइन। अहिलेको मान्छेहरूलाई थाहा, पहिला हेरेर अहिले हेरेर कति विकास भएको। अब यो ठाउँको मान्छेहरूलाई थाहा के, मैले हामी बजारमा बस्ने मान्छेहरूलाई थाहा हुँदैन खासै यस्तो बारेमाहरूमा होइन। यस राम्रो छ है, यसरी नै भएर भने अलिकति सहज हुन्छ यो गाउँको मान्छेहरूलाई। राम्रो पनि सोध्छु म फेरि कहिले कसो त होइन, कहिले कसो त फेरि चिटिया चिटिया सोधिन्छ नि त म, त्यो कारण चाहिँ मलाई हल्का कन्ट्रोल गर्नुपर्ने हुन्छ। ह्यान्डल चाहिँ चाहियो कि मलाई, मेन कुरो ह्यान्डल चाहिँ चाहिएको थियो यार। कसैले कोहीसँग छ त कडा हो, डिएम गरिदियो यार। फोटो भयो भने नपठाऊ होला, फोटो चाहिँ नपठाऊ। ओइ लगभग अहिले चाहिँ म यहाँ आइपुगिसकेँ होइन, भुलभुले आइपुग्न लाग्यो। भन्न चाहिँ भुलभुले आउनु त अझै टाइम छ नि, लगभग 10 मिनटमा म चाहिँ भुलभुले आइपुग्छु। त्यही हो, 10 मिनटपछि हामी भेटौँला है त केटा हो फेरि पनि। अनि यहाँको बाटोहरू पनि लभली नै छ है, लभली छ केटा, लभली बाटोहरू यतातिर पनि।
फोहोर अब। सो यतिकैमा म एउटा के कुरा भन्छु भन्दाखेरि होइन, मेरो चाहिँ 10,000 सब्सक्राइबर गऱ्यो भने चाहिँ म चाहिँ एउटा केक काट्ने निर्णयमा छु है। किनकि 10K भनेको not the joke हो नि त यार, 10,000 सब्सक्राइबर भनेको त धेरै हो नि होइन। सो अहिले चाहिँ 8,000 पुगेको छ, मात्र 2,000 सब्सक्राइबर चाहिएको छ। हजुरहरूको साथ सपोर्ट मायाले चाहिँ पुग्छ कि भनेर निर्णय गरिरहेको छु मैले होइन। त्यही हो, अब तपाईँहरूले गरिदियो भने त पुगिहाल्छ नि होइन र, किनकि सपोर्ट त हो एउटा है, तपाईँहरूको सपोर्टले चाहिँ पुग्ने छु है जस्तो लाग्छ मलाई। त्यही हो, एकचोटि यसो सपोर्ट पनि गरिदिनु होला है। फा यताबाट बाटो छ कि छैन होला, यताबाट छ होला बाटो। ओहो, हिलो हिलो। ल केटाहरू, जे होस् अहिले चाहिँ होइन राति पनि भइसक्यो। मैले यहाँ तरकारी पकाइरहेको छु। यहाँ कति बजेको त घडी हेर चाहिँ, घडी ठक्क 11:30, ठक्क 11:30 बजे चाहिँ है। अब राति भइसक्यो। अब यति राति खाना होटेलमा खाना गएको, मा चिकन होटेलमा खाना नै पाएन भने फर्केर के अरे रिसोर्टमा गएको, रिसोर्ट पनि बन्द। अनि प्लस अनि हस्पिटलमा गएको, हस्पिटलमा त क्यान्टिनमा खुल्ला हुन्छ नि त, त्यहाँ पनि बन्द होइन। अनि ठक्क जोस जाँगर निकालेर
आज फेरि यस्तो भएको
मेरो एक्सिडेन्ट भएको है। अनि मेरो यो हिजोको भइहाल्यो, अनि आजको यहाँ भइहाल्यो, सबै एक्सिडेन्ट भएको त भ्याउँछ त आजभोलि त। अनि त्यही हो केटा हो है, अब भ्लगलाई पनि मैले यहाँ इन गर्नु थालेँ, खानासाना खान्छु। अनि आजको भ्लग यस्तै भइहाल्यो, भोलिको भ्लगमा हामी फेरि भेट्नुपर्ने हुन्छ। So thank you for watching है, जो जसले लास्टसम्म हेर्दै धन्यवाद। नुन धेरै नहाल्नु, नुन हालिसकेँ मैले। ल त्यति भन्दै एकछिनपछि भेटौँ है त। किन यति भन्दै भोलिको भ्लगमा हामी फेरि भेट्नुपर्ने हुन्छ। सो अहिले चाहिँ बाई।